किन खाइन्छ भनेर सोध्नुभयो। यसको विशेष कारण चाहिँ यो हो, दर आजकल विकृति भएको छ। एक महिना अगाडिदेखि दर खाने, ब्याङ्क्वेट हल बुक गरेर दर खाने, घरमा पैसा छ कि छैन, प्रत्येक पार्टीमा जानन् फरक फरक वस्त्र चाहिने, अझ गएर दर खाने सात्विक भोजन गरे त हुन्थ्यो, त्यसमा खान नहुने कुराहरू पनि पान गरिदिने। विशेष दर भनेको सात्विक भोजन हुनुपर्छ। भोलिपल्ट व्रत राखिँदैछ। हाम्रो चलन के थियो भने हाम्रा विवाह भएर गइसकेका छोरी चेलीहरू दाजुभाइले तीजमा आफ्ना दिदीबहिनीलाई लिन जान्थे, आफ्ना बाबाहरू आफ्नी पुत्रीलाई लिन भनेर जान्थे र लिएर आउँदा ती छोरी चेलीले आफ्नो जीवनको भोगाईलाई आफ्ना सखीहरूको साथमा गीतको माध्यमले पोख्ने गर्थे। त्यो गीतको त्यो भाकाको माध्यमले आफ्ना शब्दहरूलाई, आफ्ना पीडाहरूलाई एक अर्का साथीहरूसँग साटासाट गर्थे। दर खाने दिन आमाले मिठो भोजन बनाउनुहुन्थ्यो, घरमा आएकी छोरीलाई अन्नपान मिठो गरेर भोजन गराएर पठाउँछु भनेर मिठो दर तयार गर्नुहुन्थ्यो। विशेष गरी ढकने पकाउने चलन थियो, खीर बनाउने चलन थियो। विशेष गरी यस्तो अन्न जुन अन्नले रात्रिको समयमा उठेर भोजन गर्ने र भोलिपल्टको लागि तागत बनोस् भनेर यस्तो भोजन खुवाइन्थ्यो। भोलि दिनभरि पानी नपिकन पनि बस्न सकुन् मेरी छोरी भनेर राति उठेर दर खाएर फेरि भोलिपल्ट स्नान गरेर भगवान भोलेनाथको स्मरण गर्दै आफ्नो पतिको निमित्त भगवानको लागि, आफूलाई आफ्नो लागि, परिवारको लागि व्रत बस्ने चलन हो तीज।